नमस्कार तथा न्याय सुन्नेका बन्धुरी, मैले सदा झैँ गरी आज पनि च्याप्टर 7 को पुरा गरिसकेपछि च्याप्टर 8 को छमगो मुना लिने जमर्को गरिरहेको छु। र यो च्याप्टरमा चाहिँ छमको रहेको छ कि नोफिङमाल वा फानमाल भनिन्छ, उच्च आधारार्थी भाषा अथवा कम आधारार्थी भाषा भनेर के रहेको छ, यसको छमको मुना रहेको छ। र पक्कै पनि तपाईहरुले यस पासबाट आफूलाई अप्ठ्यारो लागेका अथवा अज्ञानता रहेका कुराहरूमा ज्ञान हासिल गर्नुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु। र भिडियोलाई ढिला नगरी म भिडियो सुरु गर्न चाहे, मतलब कि पाठ सुरु गर्न चाहे। र हेरौँ है त के भनेको छ अरे यो पाठमा चाहिँ च्याप्टरको छमको रहेको छ नोफिमाल वा फानमाल भनेर च्याप्टरको छमको रहेको छ। र छमगोको तपाईहरुले यसमा नोफिङमाल र फानमालको बारेमा पढ्नुहुनेछ। र यो पहिलो हरफमा चाहिँ के भनेको छ त भन्दाखेरि हाङ्गुगेनुन नोफिङमाल과 फानमाल ए नोफिङमाल हाङ्गुगेनुन नोफिङमाल छन्तेतमाल ग्वा फानमाल इस्सुम्निदा भन्यो। कोरियामा चाहिँ नोफिङमाल अथवा छन्तेतमाल भनेको उच्च आधारार्थी भाषा र फानमाल भनेको कम आधारार्थी भाषा के छन् रहेछन् भनेको रहेछ। अनि नोफिङमालुन भनेको नोफिङमाल भनेको उच्च आधारार्थी भाषा चाहिँ भनेको है, उच्च आधारार्थी भाषा चाहिँ भनेको सासिनबोधा भनेको आफूभन्दा नाइगना मानिगना भनेको आफूभन्दा उमेरले धेरै र छिउगा भनेको पदले नोफुन भनेको उच्च सारामेके भनेको मानिसलाई सायुङ हामे भन्ने प्रयोग गर्दै फानमाल रुन भनेको फानमाल कम आधारार्थी भाषा चाहिँ भनेको है। नाइगा भनेको उमेरले छागुन भनेको छगुन भनेको सानो, छगुन भनेको छक्ता भनेको लेख्नु पनि सानो हुनु पनि हो है। छगुन भनेको सानो भनेको है। यसमा चाहिँ छगुन सारामेके भनेको कम उमेर भएको मानिसलाई सायुङ हाम्निदा प्रयोग गरिन्छ भन्यो है। कोरिया ल के भन्यो त भनेपछि कोरियामा चाहिँ दुईवटा भाषा रहेछन् र अरे एउटा भाषा चाहिँ नोफिङमाल अथवा छन्तेतमाल भनेको उच्च आधारार्थी भाषा होइन। अर्को चाहिँ के रहेछ फानमाल भनेर अर्को कम आधारार्थी भाषा भनेर दुईटा भाषा रहेछ। तर अर्को एसातमाल पनि छ है, त्यो चाहिँ अर्को भाषा छ, त्यो चाहिँ बिचको मानिसहरूलाई प्रयोग गर्ने है। अनि त्यसपछि नोफिमालुन भनेको उच्च आधारार्थी भाषा भनेको चाहिँ छासिनबोधा भनेको आफूभन्दा नाइकना मानिकना छिउगा नपुन सारामेके सायुङ हामे फानमारुन नाइकना छागुन सारामेके सायुङ हाम्निदा। उच्च भाषा चाहिँ आफूभन्दा पदले अथवा उमेरले उच्च भएका मानिसहरूलाई प्रयोग गर्दै फानमाल कम आधारार्थी भाषा चाहिँ के गर्ने रहेछन् त छागुन नाइकना छागुन अथवा छिउगा छागुन भनेको पदले पनि सानो भएको र आफूभन्दा उमेरले पनि सानो भएको मानिसलाई चाहिँ के गरिन्छ त अब फानमाल प्रयोग गरिन्छ। खुरचिमान भन्छ ल है। अब यो खुरचिमानले चाहिँ फेरि अब के वाक्यमा अब पोजिटिभतिर लग्ने हो कि नेगेटिभतिर लग्ने हो कि भनेको छ है। खुरना भनेको तर भने ए खुरना रहेछ सरी, खुरना तर सासिनबोधा भनेको आफूभन्दा नाइगा उमेरले छगदो सानो भए तापनि छौम मान्नान भनेको पहिलो पटक भेटेको भनेको सारामिना मानिस अथवा र खाकाब्जी आनुन भनेको खाकाप्ता भनेको नजिक, जिआन्था भनेको नजिक नभएको भनेको नेगेटिभ जनाउँछ नि त यो जिआन्थाले नेगेटिभ जनाउँछ। भनेपछि खाकाप्ता भनेको नजिक हुनु अनि खाकाब्जी आन्था भनेको नजिक नभएको भनेको है। सारामेके भनेको मानिसहरूलाई 상대방의 भनेको विपक्षहरूलाई के 존중 भनेको सम्मान का लागि सम्मानको उइमिरो भनेको सम्मानको अर्थको रूपले 높임말 사용하는 것이 좋습니다 भनेको। ल के भन्यो त भनेको खुरना तर भन्यो है। 자신보다 나이가 적어도 भनेको आफूभन्दा उमेरले सानो भए पनि 처음 만난 भनेको पहिलोपटक भेटेको मानिसलाई चाहिँ के गरिन्छ अरे, अथवा पहिलोपटक भेटेको मानिस अथवा घनिष्ठ नभएको खाकाब्जी आन भनेको नजिक नभएको अथवा घनिष्ठ नभएको मानिसलाई पनि के गरिन्छ अरे, तिनीहरूको साङथेमाङ विपक्ष उनीहरूको सम्मानको लागि सम्मान अर्थको लागि के गरिन्छ, नोफिङमाल सायुङहाम्निदा उनीहरूको सम्मानको लागि के गरिन्छ अरे, नोफिङमाल उच्च आदरार्थी भाषा प्रयोग गर्न के गरिन्छ अरे, राम्रो हुन्छ अरे भनेको है यो। अनि अर्को छ फेरि छेगनुन भनेको छ है, हालसालै भनेको है। हालसालै छिकजाङएस भनेको अहिले हालसालै चाहिँ कार्यस्थलमा पनि भनेको है, कार्यस्थलमा पनि भनेको है। सासिनबोदा भनेको आफूभन्दा अरिगना छिउगा नाचुन सारामेके 높임말 사용하는 경우가 많이 있습니다 भनेको हालसालै चाहिँ कार्यस्थलमा पनि सासिनबोदा भनेको आफूभन्दा अरिगना भनेको आफूभन्दा कम उमेर भएका भनेको है। अरिगना भनेको जवान हुने हो नि त, अरिगना भनेको बच्चा बच्ची, अरी भनेको बच्चा बच्ची हो नि त। अनि त्यसपछि आफूभन्दा सानो भएको उमेर, आफूभन्दा सानो अथवा छिउगा नातुन भनेको पदले सानो भए तापनि भएको सारामेके भनेको मानिसलाई पनि नोफिमाल सायुङ हानुन खेङ्गो भनेको उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था पनि धेरै हुन्छ अरे। मानिस हुँदा भनेको धेरै हुन्छ भन्यो है। के रहेछ त हालसालै चाहिँ यो अहिलेको अवस्थामा चाहिँ के हो रहेछ, आफूभन्दा सानो उमेरले आफूभन्दा सानो र पदले पनि सानो भएका मानिसहरूलाई पनि नोफिङमाल प्रयोग गर्ने अवस्था धेरै हुँदो रहेछ भन्यो है। 한국어로 भनेको कोरियन भाषाले मालहाए हाल्ते कोरिया गर्ने कुरा गर्ने बेलामा त्यहाँ माल हाल्ते नुन त्यहाँ 상대방의 이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다 भनेको। ल यसले के भन्यो त, कोरियन भाषामा अथवा कोरियन भाषाद्वारा कुरा गर्ने बेलामा थेवा भनेको कुरा गर्ने बेलामा साङथेबाङ इना भनेको विपक्षी अथवा अर्को पक्ष अथवा थेवा साङवा ए तारा भनेको कुरा गर्नेको अवस्था अनुसार नोफिममालवा फानमाल छाल खुबेल यस सायुङहा हाम्निदा भन्यो है। कोरियन भाषाद्वारा कुरा गर्ने बेला अथवा साङथेबाङ थेयाङ साङवा भनेको साङथेबाङको विपक्षको अवस्था अनुसार फालमाल वा अथवा नोफिङमाल कुन उच्च आधारित भाषा अथवा कम आधारित भाषा बोल्ने भनेर छाल भनेको राम्रोसँग छुट्याएर खुबेल भनेको खुबेलेछ भनेको छुट्याएर प्रयोग गर्नुपर्दछ अथवा बोल्नुपर्छ भनेको। ल यहाँ छ नि त, यहाँ माथि हेर्नु त, ओदिगा खासे हो भनेको कहाँ जानुहुन्छ भनेर यसले के भन्यो, यो अरिन उसले याजाले यो के होला हाराबजी अथवा हालमनी होला जो पनि होला हैन, यो हजुरआमा त जो पनि होला हैन, उहाँलाई के भन्यो अधिका खासे हो भनेर के गर्यो, रेस्पेक्ट गर्यो नि त। अनि त्यसपछि यहाँ छ यता छ फेरि के छ अधिखा भन्यो, साथी साथी होला मतलब उही उमेरका छ नि त, आफूभन्दा सानो होला यो। अनि यसले के भन्यो अधिखा कहाँ जाँदैछिस् भनेको है यो यो चाहिँ के भन्यो त, यसले के गर्यो त, यो साङ्वा भनेको अवस्था अनुसार यसले के गर्यो, खुबेलेस भनेको छुट्याएर के गर्यो, भाषालाई के गर्यो, प्रयोग गर्यो। त्यही पनि त्यसैले तपाईहरूले पनि साङ्वा भनेको अवस्था अनुसार के गर्नु पर्यो, छुट्याएर भाषा बोल्नु पर्यो भन्ने खोजेको है यो अरबले चाहिँ। ल अर्को छ खुरजी आनुमेन त्यसो भएन भने 상대방을 불편하게 할 수 있습니다 भनेको त्यस्तो भएन भने, जस्तो छुट्याइएन भने, जस्तो अब अवस्थाअनुसार भाषा नछुट्याइकन बोल्यो भने के हुने रहेछ त, अरू विपक्षलाई के हुनसक्छ अरे, असहज हुनसक्छ भनेर, असहज पैदा हुनसक्छ भनेर भनेको है। यो खुरजीमा आन उमेन भनेको त्यस्तो भएन भने 상대방 불편하게 할 수 있습니다, अरू विपक्षलाई असहज गरी हुनसक्छ भनेको है। ल फेरि म तपाईहरूलाई एकचोटि सर पढ्दै है त। ल 한국에서는 높임말과 낮말, 존댓말과 반말이 있습니다 भनेको कोरियामा चाहिँ उच्च आदरार्थी र कम आदरार्थी भाषा रहेको छ। 높임말과 높임말은 भनेको उच्च आदरार्थी भाषा चाहिँ सा신보다 나이거나 많이거나 지위가 높은 사람에게 사용함에 반말은 나이가 적은 사람에게 사용합니다 भन्यो है। ल 높임말 चाहिँ 자신보다 आफूभन्दा उमेरले धेरै र पदले उच्च भएको मानिसलाई प्रयोग गरिन्छ भने 반말은 चाहिँ कम आदरार्थी चाहिँ नाइगा छगुन सारामेकेलाई सारा मानिसलाई पदले के अरे उमेरले सानो भएको अथवा पदले उमेरले सानो भएको मानिसलाई के गरिन्छ अरे, प्रयोग गरिन्छ अरे। खुरना तर भन्यो है, खुरना तर 자신보다 나이가 작아도 처음 만난 사람이나 가깝지 않은 사람에게 상대방은 존중하는 의미로 높임말 사용하는 것이 좋습니다 भन्यो। के रहेछ त, तर 자신보다 भनेको आफूको आफ्नो उमेरभन्दा कम भए पनि छौँ पहिलो जीवनमै पहिलोपटक मान्नान भेटेको मानिसलाई चाहिँ र नजिक सम्बन्ध नभएको अथवा आफूभन्दा घनिष्ठ नभएको मानिसलाई के गर्ने रहेछ, उनीहरूको सम्मानको लागि के गर्नुपर्ने रहेछ, 높임말은 사용하는 것이 좋습니다। 높임말 प्रयोग गर्ने भने गर्यो भने चाहिँ राम्रो हुन्छ भनेको है। अनि अर्को छ 최근에는 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우가 많이 있습니다 भन्यो। हालसाल चाहिँ कार्यस्थलमा पनि 자신보다 भनेको आफूभन्दा कम उमेर अथवा छिउगा नाचुन भनेको पदले सानो मानिसलाई पनि 높임말 사용하는 경우 높임말 प्रयोग गर्ने अवस्था धेरै छ भनेको है। यसपछि अर्को छ 한국어로 말할 때는 대화 상대방이나 대화 상황에 따라 높임말과 반말 잘 구별해서 사용해야 합니다 भन्यो। कोरियामा कोरियन भाषाद्वारा कुरा गर्ने बेलामा चाहिँ 상대방이나 पक्ष विपक्षको साङ्वा भनेको अवस्था अनुसार अथवा कुरा अनुसार नोफिङमाल अथवा फानमाल छाल खुबेलेछ उच्च आदरार्थी अथवा कम आदरार्थी भाषालाई छुट्याएर सायङ् हामीले त प्रयोग गर्नै पर्छ, प्रयोग गर्नुपर्छ भनेको है। 그러지 않으면 त्यसो भएन भने 상대방을 불편하게 할 수 있습니다 भन्यो। त्यसो भएन भने विपक्षलाई 불편하게 भनेको असहज गरी हुन सक्छ, असहज हुन सक्छ भनेको है। ल अब अर्कोमा जाऊँ है त, हरफमा। अर्को हरफमा के छ भने चाहिँ खुमायो भन्ने छ होइन यसले ठुलो मान्छेले। अनि त्यसपछि यसले खुमा हो भनेछ। फेरि के छ त यो ऊ छ नि त, यो आधारार्थीले भनेछ होइन आधारार्थीलाई। अनि त्यसपछि यो चाहिँ खुमा हो भनेपछि धन्यवाद भनेर आफू आफू सानो सानो ऊ आफू आफ्नो छिनान सारामा छ नि त। ल त्यही पनि यता हेरौँ है त के भनेछ। हानफेन भनेछ अर्कोतर्फ भनेको है। हानफेन भनेको अर्कोतर्फ। 자신보다 나이가 많아도 가족과 같이 아주 가까운 관계라면 반말을 사용기도 합니다 भन्यो। हानफेन अर्कोतर्फ चाहिँ आफूभन्दा उमेरले मानादो धेरै भए तापनि खाजोक भनेको पारिवारिक अथवा परिवार भनेको है, पारिवारिक सम्बन्ध भनेको है। यसमा खाजोक चाहिँ अलि धेरै गाह्रो बुझ्नु होला। खाजोक भनेको परिवार र पारिवारिक सम्बन्धको भएको भनेको है। अनि खाची आजु खाका उन भनेको धेरै, त्यस्तै आजु भनेको धेरै, खाका उन भनेको नजिक, ख्वान्गे रामेन भनेको सम्बन्ध भएको हो भने भनेको है। सम्बन्ध हो भएको भने नजिकको सम्बन्ध अथवा खाजोक परिवारको पारिवारिक सम्बन्ध भएको हो भने फानमाल रुल सायङ हागिदो हाम्निदा फानमाल पनि प्रयोग गरिन्छ अरे। माथि भनेको थियो कि ठुला बडालाई अथवा उच्च उमेरकालाई के गरिन्छ अरे, नोपिङमाल प्रयोग गरिन्छ भन्यो। यहाँ चाहिँ तर भन्यो, हानफेन तर भन्यो होइन। है अर्कोतर्फ अथवा तर भनौँ होइन, अर्कोतर्फ चाहिँ आफूभन्दा उमेरले धेरै भए पनि, धेरै भए तापनि खाजोक वा खाची आजु भनेको पारिवारिक परिवार अथवा आज धेरै नजिकको सम्बन्ध हो भने फानमाल सायङ हागिदो हाम्निदा फानमाल पनि कम आदरार्थी भाषा पनि के गर्छन् अरे, बोल्छन् अरे। तालिना आदुल भनेको ल है, तालिना आदुरी 부모님께 반말을 하는 것이 쉽게 들을 수 있은 것도 이 때문에입니다 भन्यो। तालिना आदुल भनेको छोरी अथवा छोराछोरी भनेको है। छोराछोरीले 부모님께 भनेको बुबा आमालाई फानमारुल हानुन गसुल सुब्य थुरुलसु इसुनुन भनेको है। छोराछोरीले आफ्नो बुबा आमालाई के गरिन्छ अरे, फानमाल भनेको कम आदराती भाषा बोलेको सुब्गे थुरुलसु भने सजिलै सुन्न सकिन्छ। त्यही कुराले पनि यो इतेमुने इम्निदा यो कारण भएको हो रे। त्यसपछि के रहेछ यो खास आफूभन्दा साना अथवा नायिका आफूभन्दा नायिका मानादो अथवा खाची खाका आजु खाका हुन् भनेको नजिकको सम्बन्ध भएको मानिसलाई फानमालुन प्रयोग गर्नुको कारण चाहिँ भन्नुको कारण चाहिँ छोरी अथवा छोराहरूले आफ्नो बुबा आमालाई फानमालुल हानुन गसी सुब्गे थुरुलसी आफ्नो बुबा आमाहरूलाई फानमाल प्रयोग गरेको सजिलै सुन्न सकेको हुनाले यो कारण हो भनेको है। ल युवा खाची भनेको यो बाहेक यस्ता खाची नोपिमालग्वा फानमारुन यो बाहेक खाची उस्तै नोपिमालग्वा फानमारुल छोन्जोङ उही 정도뿐만 아니라 친밀감 의 정도를 드러내는 중요한 역할을 합니다 भन्यो है। ल, 이와 같이 높임말과 반말은 존중의 정도뿐만 아니라 친밀감의 정도 드러내는 중요한 역할입니다. ल, यो बाहेक पनि खाँची उस्तै 높임말과 반말은 भनेको उच्च आदरार्थी भाषा र कम आदरार्थी भाषाको 존중이 भनेको सम्मानको 정도 뿐만 아니라 त्यो मात्र नभएर, सम्मानको मात्र नभएर 친밀감 भनेको आत्मीयताको अथवा नजिकको भनेको है, नजिकको 정도 त्यो नजिकको मात्र लाई 드러내 भनेको प्रकट गर्ने, 중요한 भनेको नजिकको प्रकट गर्ने, 중요한 भनेको महत्त्वपूर्ण भूमिका हुन्छ भनेको है। यो यस्तो 반말 अथवा 높임말 गर्नुको चाहिँ खाजोकमा परिवारमा 존중 भनेको सम्मान मात्र नभएर के रहेछ त, 친밀감 भनेको नजिकको सम्बन्धको सम्बन्ध, नजिकको 정도를 भनेको नजिकको सम्बन्धलाई 드러내 भनेको प्रकट गर्ने, 중요한 역할 भनेको यसरी भूमिका खेलेको छ भनेर भनेको। ल, 감사합니다. 또 만나요. र अब यस्तै गरी अब हामीले च्याप्टर 9 मा फेरि भेट्नेछौँ। र मेरो भिडियोलाई जे जस्तो हुन्छ लाइक एन्ड सब्सक्राइब गरेर अनि साथ सपोर्ट दिनुहुन्छ भने आशा लिएको छु। धन्यवाद।